प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार 31 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्रीमन्नारायण, हर हर महादेव, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोको नयाँ प्रस्तुति लिएर धर्म ज्योतिष युट्युब च्यानलबाट हजुरहरूले राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। म काठमाडौँबाट हजुरहरू समक्षमा उपस्थित भएको छु। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? हजुरहरूले भिडियोमा एक लाइक एक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। सोमबारको दिनमा भगवान श्री पशुपतिनाथ सहित आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ, किनकि गङ्गा स्नान गरेको पुण्यफल तपाईँ हामीले सहजै घरमा बसेर प्राप्त गर्न पाउँदछौँ। यस्तो सुवर्ण अवसर हाम्रा शास्त्रहरूले दिएका छन्। श्रीमद् भगवद् गीताको 2 अध्यायको 30 श्लोकमा भनिएको छ, देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ त भनेदेखि, हे अर्जुन, यो आत्मा सबैको शरीरमा सदा अवध्य छ, यसर्थ सम्पूर्ण प्राणीहरूका लागि तिमीले शोक गर्नु हुँदैन। शोक गरेर के पाउँछौ र, यसरी भन्नुहुन्छ। विक्रम सम्वत 2081 साल असार 31 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 15 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा तिथिमा नवमी, आज बेलुकाको 4:03 सम्म, त्यसपछि दशमी, नक्षत्रमा स्वाति रातको 10:24 सम्म, त्यस पछाडि विशाखा। योगमा सिद्ध बिहानको 6:02 सम्म, त्यसपछि साध्य, करणमा कौलव बेलुकाको 4:03 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा तुला राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:19 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:03 देखि बिहानको 8:45 सम्म, काल वायव्य दिशामा रहने यमघण्टा बिहानको 10:28 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:20 देखि बिहानको 7:03 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:53 देखि बेलुकाको 7:01 सम्म, शुभ बेला प्रातः 8:45 देखि प्रातः 10:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा, मीन राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा, मेष राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि नवौँ भावमा, मिथुन राशिमा सूर्य, चन्द्रमादेखि दशौँ भावमा, कर्कट राशिमा बुध शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज हजुरहरूले साझेदारी रूपमा कुनै पनि पेसा अथवा व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका केही उतार चढावमा कमी आउन सक्नेछ। सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय रहनुपर्ने अवस्था परिस्थिति निर्माण हुन सक्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले अनुकूल कुनै पनि कार्यक्षेत्रहरूमा काममा अगाडि बढ्ने प्रयासमा लाग्नु पर्दछ भन्ने खालको समय रहनेछ। भावुकता बढ्ने समय तपाईहरूका लागि हो। व्यवसाय अथवा पेसाबाट तपाईहरूलाई नराम्रो समय भनेर भन्न मिल्दैन। आफूले गर्नै पर्ने काममा विशेष खटेर अगाडि बढ्नुहोला। हजुरहरूले जस्तै आफ्नो पराक्रममा पनि वृद्धि हुनेछ। हजुरहरूले आफूले चाहिँ पराक्रमी बनेर जानेका काममा खट्नुहुन्छ भने अझ हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले अलिकति फुर्तिलो तरिकाले पनि काममा अगाडि बढ्ने प्रयासमा लाग्नु पर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले जस्तै प्रणय सम्बन्धमा अथवा कुनै पनि त्यस्ता चाहिँ प्रेमी प्रेमिकाका बीचमा देखिएका विभिन्न समस्या आदिको न्यूनीकरणका लागि कुनै न कुनै कदम चाल्नु चाहिँ राम्रो हुनेछ। घर परिवारमा हर्षको वातावरण निर्माण हुन सक्दछ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा आफू अलि धैर्यवान चाहिँ बन्नुपर्ने देखिएको छ। हजुरहरूले कोही घरमा मान्यजन हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु नै तपाईहरुका लागि विशेष राम्रो हुनु पनि हो। विलासी वस्तुको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले अलि विश्वास पनि गर्नुपर्दछ, अविश्वासबाट टाढा रहनुपर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कुनै पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ अथवा हुनुहुन्न र त्यससँग सम्बन्धित जोडिएका कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू चाहिँ हुनुहुन्छ अथवा त्यस्ता क्षेत्रहरूमा तपाईहरू पुग्नुभयो भनेदेखि तपाईहरूका लागि नराम्रो हुने खालको समय होइन। विशेष रूपमा हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ, दोस्रो व्यक्तिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिन्छ। वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा तपाईहरू अलि बढी ज्यादा जागरुक भएर अगाडि बढ्दा राम्रो हुन सक्छ। जस्तै काहीँ तपाईहरूको चाहिँ योजना छ भनेको कुरो हो यो, यदि योजना छैन भने त्यसको अलग कुरा हुन्छ। तपाईहरू जस्तै प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि भने नराम्रो समय होइन। वैदेशिक क्षेत्रमै रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरू चाहिँ खटिराख्नु भएको छ अथवा नवीन लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि पनि राम्रो समय हो, तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरू जति तपाईहरू हुनुहुन्छ, तपाईहरूले अलि बढी ज्यादा खट्ने प्रयास गर्नुपर्दछ भन्ने समय हो। हजुरहरूमा चाहिँ केही सामान्य असरहरू देखिन सक्छ, तपाईहरूका लागि मध्यम भाग्यबल हो। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय छ। सिन्दुरे रङको प्रयोग गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले आफूले अध्ययनमा जोड दिँदै हुनुहुन्छ आफ्नो ठाउँ समय अनुसार भनेदेखि राम्रो हो। पश्चिम दिशातिर फर्किएर अध्ययनमा विशेष जोड दिन सक्नुहुनेछ। यो भयो भने अझ हजुरहरूलाई राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिन्छ। तपाईहरू राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्रमा रहनेलाई पनि राम्रो हो भने घर गृहस्थमा रहने महानुभावहरूले पनि आफूले कर्म गर्न सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा हजुरहरू अलि जागरुक पनि बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धन सम्पत्ति आदिको सही उपयोग पनि गर्न सक्ने खालको संकेत देखिएको छ। आमा वा मामाको आशीर्वादले केही काम गर्न सक्दछ भन्ने खालको संकेत देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनु हो। उद्योग धन्दा, कल कारखाना अथवा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू अलि बढी ज्यादा जागरुक रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। कुनै पनि कुरामा आफू पूर्ण विचलित भइरहनु राम्रो हुँदैन। लक्ष्य प्राप्तिमा तपाईहरू उन्मुख रहनु राम्रो हुनेछ। सहयोगी आदिले तपाईहरूलाई केही सहयोग गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। तर्क, बहस र विवादमा हजुरहरूको जित हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष ठाउँमा तपाईको निर्णयको कदर हुन सक्नेछ। हजुरहरूले सही सल्लाह अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कुनै पनि त्यस्ता समस्याबाट बाहिर निस्कनका लागि हजुरहरूलाई आज अलि सहज पनि हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आमा वा मामाको आशीर्वादले तपाईहरूलाई केही राम्रो हुन सक्दछ कि भन्ने खालको संकेत पनि देखिएको छ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले झिना मसिना र सानातिना काममा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको संकेत हो। सानातिना कामलाई पनि आफूले महत्त्वपूर्ण ठानेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु पर्नेछ। आजको दिनमा कुनै पनि विवादमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। हुन त राजनीतिक प्रभाव पनि तपाईहरूमा रहन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूलाई जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरू आफूले केही अवसरको खोजीमा हुनुहुन्छ भनेदेखि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आफूले गर्नुपर्ने मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूका लागि राम्रो भाग्यबल देखिएको छ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहेर आफूले चाहिँ कर्म गरिराख्नु भएको छ, आफूले पसिना बगाइराख्नु भएको छ, हजुरहरूका लागि पनि राम्रो समय हो। आफूले विशेष अरूलाई बोलेर पनि प्रभावित बनाउन सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले एक अर्कालाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूका लागि मध्यम भाग्यबल देखिएको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत हो। नयाँ पुराना तपाईहरूले पनि काममा अगाडि बढ्न चाहने महानुभावहरूका लागि योजनाबद्ध तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरूका लागि पनि मध्यम भाग्यबल देखिन्छ भनेदेखि जति पनि हजुरहरू तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले अध्ययन क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूले आज केही नयाँ ज्ञानहरू प्राप्त गर्ने अथवा तपाईहरूले चाहिँ अलिकति आफूले पठन पाठनमा पनि अगाडि बढ्नुपर्ने र आफ्नो विशेष काम पनि भ्याउनु पर्ने यस्तो अवस्थाहरू ज्यादा रहन सक्छ। सेतो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला। विद्यार्थी वर्गका लागि केही चुनौती आए पनि सफलता प्राप्त हुन सक्दछ भन्ने खालको संकेत हो। आफूले प्रेमी प्रेमिकाले पनि लाभ लिन सक्ने खालको समय रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानी कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफ्नो बलबुतामा आफ्ना काम कार्यमा अगाडि बढ्न सक्ने समय हो। आज हजुरहरूले जस्तै खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ भने आज केही उपहार पुरस्कार प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आफूले पूर्ण खिन्न बनिराख्नुपर्ने खालको समय होइन। आफूले गर्नै पर्ने काममा तपाईहरू अलि बढी ज्यादा खटेर डटेर अघि बढ्ने प्रयासमा लाग्नुहोला। आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढुवा दिन सक्दछ कि भन्ने खालको समय तपाईहरूका लागि होइन। तपाईहरूले सही ठाउँमा सही चिन्तन गरेर अगाडि बढ्दा राम्रै हुन्छ। अलि तपाईहरूले एकान्त रुचाउन सक्ने खालको संकेत चाहिँ देखिएको छ। भोग विलासप्रति हजुरहरूको केही आसक्ति बन्न सक्ने खालको संकेत देखिन्छ। हुन त तपाईहरूले बौद्धिक क्षमतामा अलि वृद्धि गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। सृजनात्मक काममा हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले आफूले गर्नै पर्ने काममा खटेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। सन्ततिका भौतिक तपाईहरुले चाहिँ कुनै पनि सुविधा आदिको जोहो गरिदिन सक्नुहुन्छ अथवा सन्ततिलाई भौतिक सुविधाको जोहो गरिदिन सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनराशिलाई सही सदुपयोग तपाईहरुले गर्ने प्रयासमा लाग्नै पर्छ। जति पनि हजुरहरू नयाँ पुराना जस्तोसुकै काममा अगाडि बढ्ने महानुभावहरूले आज निकै बचेर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। अझ नयाँ कामभन्दा पुराना काममा तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ कतै लगानी गर्दै हुनुहुन्छ भने जानेको ठाउँमा, चिनेको ठाउँमा अथवा पुराना ठाउँमा, त्यस्ता ठाउँमा मात्र लगानी गर्नु राम्रो हुनेछ। आज माया प्रेममा सामिप्यता बढ्न सक्ने खालको संकेत देखिन्छ। आज क्षेत्रगत हिसाबको कुरा गर्दा जस्तै तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूले आफूले खटे अनुसार लाभ लिन सक्नुहुन्छ। हुन त तपाईहरुलाई पनि केही न केही उत्साह र जोस जाँगरमा वृद्धि हुन सक्छ। जस्तोसुकै समस्यालाई पनि हल गर्ने विचार तपाईहरुमा पनि आउन सक्छ भन्ने खालको समय नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। तपाईहरुका लागि भाग्यबल उत्तम देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरूले आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि राम्रो हुनेछ। आफ्नो शरीरमा केही तपाईहरुको ऊर्जामा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। आफूले आत्तिने होइन, जति धैर्यवान तपाईहरु बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। र वैदेशिक क्षेत्रमा रहनेलाई पनि भाग्यबल राम्रो हो। आजको दिनमा जति पनि उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहनुहुन्छ, नयाँ ठाउँमा चाहिँ तपाईहरु पनि आज अगाडि नबढ्नुहोला। यदि योजनाहरू बनाउनु भएको छ भने पनि केही दिन केही समय पर्खिनु नै तपाईहरुका लागि राम्रो हुन्छ। होइन तपाईहरुले चाहिँ अलि आफू पहिलेदेखि खटेका काममै खट्दै हुनुहुन्छ भने राम्रो समय हो। आफूले अरूलाई पनि जागरुक बनाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा, पशुपालन आदिका क्षेत्रमा रहेर चाहिँ उद्योग धन्दा बन्द व्यापारमा लाग्ने महानुभावहरूलाई पनि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरुका लागि पनि रहन्छ। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा चासो दिनुपर्छ। आज अलि बढी ज्यादा तपाईहरुले खट्नुपर्छ, तर पनि पठन पाठनमा खटिरहँदा तपाईहरुलाई पनि राम्रो हुन्छ। निलो रङको प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला। तपाईहरु सफल बन्न सक्ने खालको समय पनि रहन्छ। नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले घर गृहस्थमा काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिन पर्ने खालको समय होइन, तर घरभन्दा बाहिर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईहरूका खुट्टा तान्ने व्यक्तिहरू अलि बढी ज्यादा सक्रिय रहनेछन्। तपाईहरूले मेहनत त गर्नुहुन्छ, आफूले प्रयास त गर्नुहुन्छ, तर केही समस्याहरू आइदिन सक्छ। मनमा किसिम किसिमका भावना तपाईहरूमा पलाउन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आज गोपनीयता भङ्ग हुन सक्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। अलिकति गोप्य तरिकाले तपाईहरूले अगाडि बढ्नुहोला अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले कर्म गर्दै जाँदा सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि पनि देखिन्छ। विगतमा गरेको गल्ती, कमी, कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु पर्दछ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज आफूले सही ठाउँमा सही प्रतिफल प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले महत्वाकांक्षी योजनामा हात लगाउनु राम्रो हुँदैन। नयाँ ठाउँमा हात लगाउनु तपाईहरुका लागि राम्रो हुँदैन। घरायसी खर्चमा वृद्धि हुन सक्छ। शरीरमा केही सामान्य अल्छीपना र आलस्य तपाईहरुमा जागृत हुन सक्ने खालको संकेत पनि हो। आफू जति तपाईहरु जागरुक हुनुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले मान सम्मानमा केही आघात पुगेको महसुस गर्नुहुनेछ। हुन त राम्रो होस् भनेर तपाईहरुले सोच्नु त हुन्छ, तर भने जस्तै हुन चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले आफूले कुनै पनि स्वास्थ्यमा समस्याहरू देखिराखिएको छ भने स्वास्थ्यमा देखा परेका समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ देखिनलाई। तर आज खानपानमा निकै तपाईहरुले सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आफूले प्राप्त गरेको जो धन हो सो धनलाई सही प्रयोग चाहिँ गर्नै पर्दछ। राजनीतिमा अलि बढी ज्यादा तपाईहरु चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने प्रतिस्पर्धी हाबी हुन सक्छन् कि भन्ने खालको संकेत देखिन्छ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दाखेरि जस्तै तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरुले अरूको काम गरेर लाभ लिन सक्नुहुन्छ, तर आफ्नो व्यक्तिगत कुनै पनि काममा सक्रिय हुँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ केही अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरुमा आइदिन्छ कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। यो कुरामा पनि तपाईहरुले ध्यान दिनुहोला। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, मेहनती बन्दै हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ भने हजुरहरूका लागि त्यो क्षेत्र पनि नराम्रो भन्न मिल्दैन। वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो भनेदेखि नोकरी क्षेत्रमा रहनेलाई चाहिँ मध्यम भाग्यबल तपाईहरुका लागि देखिन्छ। तपाईहरुमा जस्तै दिनको अन्त्य अन्त्यतिर चाहिँ केही नकारात्मक सोच विचारहरू पनि आउन सक्ने संकेत देखिन्छ र तपाईहरुले आफू अलि धैर्यवान बन्नुहोला। भन्दा व्यापारमा लाग्ने महानुभावहरूका लागि पनि धेरै उत्कृष्ट समय चाहिँ भनेर भन्न मिल्दैन। तपाईहरुले नयाँ काममा अगाडि नबढ्ने, विशेष अलिकति धैर्यवान बन्ने, काहीँ वाद विवादमा तपाईहरु पर्न सक्ने सम्भावना रहन्छ। तपाईहरुका लागि न्यूनतम भाग्यबल रहने दिन हो। विद्यार्थी वर्गले पनि आजको दिनमा पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भने ठिकै होला, होइन भने योभन्दा विपरीत चल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारा बाधा व्यवधान तपाईहरुमा आउनेछ र त्यत्तिकै पनि आज तपाईहरुका लागि दिन कमजोर हो। तपाईहरुका लागि भाग्यबल अलिक कमजोर देखिएको छ। आज काम बिग्रने डर र त्रासले तपाईहरुलाई सताउन सक्छ। प्रेमी प्रेमिकाले दम्पतिले विशेष होस पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले काम गर्दै जाँदा अलिकति केही कठिनाईहरू आए तापनि कठिनाईलाई, बाधा व्यवधानलाई चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ र हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। समाजमा साख बनाउने उपयुक्त समय हजुरहरूका लागि देखिन्छ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धनको खर्च हुन सक्ने खालको संकेत पनि हजुरहरूका लागि देखिन्छ। तपाईहरु व्यावहारिक बन्नुपर्नेछ। सामाजिक जिम्मेवारी तपाईहरुमा थपिन सक्छ भन्ने खालको संकेत देखिएको हो। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरु आकर्षित हुन सक्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा आफूले दैनिक रूपमा गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। विगतमा भएका राम्रा क्रियाकलाप आदिको स्मरण तपाईहरुमा हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। भाइ बहिनीका तर्फबाट खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि हो भने हजुरहरूमा छुट्टै प्रकारको एनर्जी चाहिँ रहन सक्छ। आँट र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास चाहिँ गर्नै पर्दछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विशेषतः परोपकारी आफू बन्नु पर्दछ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु विशेष राम्रो हुनु हो। पारिवारिक विभिन्न असमझदारीहरू थियो भने यसमा केही कन्ट्रोल हुन सक्दछ। विभिन्न पारिवारिक असमझदारीहरू तपाईहरूमा बढिरहेको छ भने तपाईहरूले आफूले त्यसलाई चाहिँ केही मिलाउन सक्ने अथवा असमझदारीलाई चाहिँ तपाईहरूले हटाउन सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। कुनै पनि काममा लागि परिरहँदा आफू पछाडि सर्नु तपाईहरूका लागि राम्रो हुँदैन। माया प्रेममा तपाईहरूको चाहिँ विशेष ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरूमा जति पनि आफूले काममा अगाडि बढ्दै हुनुहुन्छ विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा विशेष रूपमा तपाईहरूले नोकरी क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दाखेरि नोकरी क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो समय हो। आफूले गरेको मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ भने वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। हजुरहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि पनि देखिन्छ। आफूले नआत्तिनुहोला, आफूले धैर्यवान बनेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ र बन्द व्यापारमा नयाँ पुरानो जस्तोसुकै ठाउँमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दाखेरि पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नआत्तिनुहोला। विशेष रूपमा तपाईहरू व्यापारी वर्गले पनि आफूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सफल हुन सक्ने समय हो। यसरी भन्नुपर्दा तपाईहरूलाई राम्रो समय, उत्तम भाग्यबल भएको समय हो भने विद्यार्थी वर्गले आज पठन पाठनबाट लाभ लिन सक्ने समय हो। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। यसो भयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहेको छ। राजनीतिक, सामाजिक क्षेत्र, सरकारी क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कसो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले भौतिक साधन आदिको जोहो गर्न सक्ने खालको संकेत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहनेछ। हजुरहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बोलीको भरमा हजुरहरूले काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आर्थिक क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको संकेत देखिन्छ भने तपाईहरू जति पनि आफूले बोलेर काम गर्ने कुनै पनि क्षेत्रमा हुनुहुन्छ, बोलेर अरूलाई प्रभावित बनाउन प्रयास गर्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईको बाणी र व्यवहारप्रति अरू व्यक्तिहरू सकारात्मक बन्न सक्नेछन्। विपरीत लिङ्गीप्रति तपाईहरूको आकर्षण बन्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। जो विपरीत लिङ्गीहरू हुन् उनीहरूप्रति तपाईहरूको चाहिँ सकारात्मक भाव पनि रहन सक्छ। यस्तो भाव सकारात्मक आउनाले हजुरहरूलाई पनि राम्रो हुनेछ। सुन चाँदी जस्ता धातु आदिको कारोबारबाट थोर बहुत हजुरहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको संकेत देखिएको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले चाहिँ भने अनुसारका कुनै पनि काममा खट्ने प्रयास गर्नुहोला। दिदीबहिनी आदिको साथ र सहयोग तपाईहरुलाई प्राप्त हुन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। आर्थिक क्षेत्र तपाईहरुको सबल रहन सक्छ। तपाईहरुले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कार्य तपाईहरुको सफल हुँदै जान्छ। आफूले पनि लगनशील भएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष भौतिक साधनको जो हो तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले गीत सङ्गीत जस्ता यस्ता क्षेत्रहरूमा समय खर्चिँदै हुनुहुन्छ भने पनि हजुरहरू रमाउन सक्नुहुन्छ, हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। भौतिक सम्पत्ति आदिको जोहो पनि तपाईहरुले गर्न सक्ने खालको संकेत देखिन्छ। माया प्रेममा आत्मीयता तपाईहरुको बढ्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। खानपिनसँग सम्बन्धित कुनै पनि व्यवसायमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। नआत्तिनुहोला, आफूले धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु नोकरी क्षेत्रमा हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, खटिराख्नु भएको छ भने हजुरहरूका लागि नराम्रो समय होइन, विशेष तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आजको दिनमा वैदेशिक प्रभाव पनि बढेको महसुस गर्ने समय हो भने नोकरी क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिएको छ भने वैदेशिक क्षेत्रमा रहेर आफूले काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबल हो भने आज जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले गरेको मेहनतको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। आज जति पनि व्यापारी वर्ग हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता पाउने हो। नयाँ पुराना जस्तोसुकै क्षेत्रबाट पनि लाभ मिल्न सक्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि हो भनेदेखि जति पनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। नआत्तिनुहोला। आज पहेँलो रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूमा सकारात्मक एनर्जी आउन सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाएर काममा अगाडि बढ्नुहोला। सोमबार पनि रहेको छ। तपाईहरूले मन परेका व्यक्तिलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूको अध्ययनमा केही कमी कमजोरीहरू छ भने अलिकति खोजमूलक तरिकाले तपाईहरूले आफ्नो क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। मित्र र सहयोगी आदिले तपाईहरूलाई केही सहायता गर्न सक्छन् भन्ने खालको संकेत देखिएको छ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्दछन् भन्ने खालको संकेत पनि देखिएको छ। कुनै पनि लाभदायक वस्तुको किनमेल अथवा कारोबार तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन सक्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा आफूले सही सोच विचार राखेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु पर्दछ। घर आएपछि कुनै पनि समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले कुनै पनि उद्योग धन्दा आदिमा सहभागिता जनाउन सक्ने खालको समय पनि रहन्छ भने राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले बनाएका योजनाहरू तपाईहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। शरीरमा उत्साह र उमङ्ग अनि स्फूर्तिपनामा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अन्न, फलफुल अथवा कृषिजन्य व्यवसायबाट विशेष लाभ लिन सक्नुहुन्छ। आर्थिक उपार्जन तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पेशा र व्यवसायका विविध क्षेत्रमा तपाईहरुले ध्यान दिन पर्ने खालको समय पनि रहेको हो। हुन त हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ र वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि उत्तम भाग्यबल तपाईहरुका लागि देखिन्छ। आज स्वास्थ्यका हिसाबमा तपाईहरु केही कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यमा केही समस्याहरू तपाईहरुमा थियो भने यसमा केही सुधारको संकेत तपाईहरुमा आउन सक्दछ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू पूरा गर्ने प्रयासमा लाग्नुपर्नेछ। गृहिणी वर्गका लागि ठिकठिकैको समय हो, खासै आत्तिन पर्ने अवस्था तपाईहरुका लागि होइन। आफूले चालेका कदममा तपाईहरु पनि सफल बन्न सक्नुहुनेछ। सबैलाई खुसी तपाईहरुले दिन सक्नुहुनेछ। तपाईहरुले विशेष राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि रहन्छ। साझेदारी पेसा व्यवसायबाट पनि हजुरहरूलाई लाभ मिल्न सक्नेछ। तपाईहरुले नोकरी क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल भएको दिन मान्न सकिन्छ। केही अवसरहरू तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुन्छ। आफूसँग भएको ज्ञान सिपलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरुले कतै लगानी गरेर अघि बढ्न चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई पनि राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुका लागि पनि भाग्यबल राम्रो देखिन्छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आफू धैर्यवान बनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले तपाईहरूले चाहिँ जस्तै घर परिवार नाता गोता आदिसँग पनि केही शिक्षा लिएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ र तपाईहरूले हल्का रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा एनर्जी थपिन्छ र शिक्षक वर्गबाट पनि केही जानकारी लिएर ज्ञान लिएर अघि बढ्नुहोला। तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज न्यून पारिश्रमिकमा आफूले काममा खट्नुपर्ने अवस्था आउन सक्ने खालको संकेत देखिएको छ। तपाईहरूले अहिलेको समय आफ्नो पूर्ण पक्षमा नभएका कारणले गर्दा आफूले गर्नै पर्ने काममा मात्र अगाडि बढ्नुहोला। आफूले ताके अनुरूप काम बनाउनका लागि अलि बढी ज्यादा जोसिलो, हँसिलो, खुसिलो बनेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईले आज कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने आफन्त, साथीभाइ, इष्टमित्र आदिसँग घुलमिल भएर अगाडि बढ्ने प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको छ। प्रशासनिक झै झमेला र आरोप प्रत्यारोप आदि बेहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। माया प्रेममा तपाईहरूमा सामान्य तिक्तता आउन सक्छ कि भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। तपाईहरूले राम्रो सोच्दै गर्दाखेरि कता कता नराम्रो पो भइदिन्छ कि भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले सकेसम्म आफूले खर्च वर्चमा आज नियन्त्रण गर्नुपर्छ भन्ने खालको समय हो। खुसी र विलासितापूर्ण जीवन तपाईहरूले व्यतीत गर्न सक्नुहुन्छ अथवा खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि तपाईहरूको मन लालायित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि परिवारसँग मिलेर गर्नुहुन्छ भने राम्रो हो। जस्तै मातापिताबाट आशीर्वाद लिनुहुन्छ भने तपाईहरुलाई राम्रो हो। प्रतिकूल समय चलिरहेको छ, त्यसैले हरेक ठाउँमा आफूले बचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा घुमघाम र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुले निराशा खेप्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि विशेष होस पुर्याउनुहोला। सानोतिनो आफ्नो गल्तीले गर्दा अरू व्यक्तिहरूले तपाईहरुलाई हेप्न सक्ने खालको संकेत पनि देखिन्छ। अब जस्तै तपाईहरु कुनै पनि क्षेत्रमा काममा हुनुहुन्छ भने क्षेत्रगत हिसाबमा कुरा गर्दै जाँदाखेरि जस्तै तपाईहरु नोकरी क्षेत्रमा हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, काम गरिराख्नु भएको छ भनेदेखि त्यहाँ पनि केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। तपाईहरुले भले ही धेरै ठुलो अप्ठ्यारो नआए पनि पूर्ण तपाईहरुलाई चित्त बुझ्दैन, काम छोड्न मन लाग्ने अथवा त्यसै त्यसै दिगदारीपना तपाईहरुमा बढ्न सक्ने, तपाईहरुले चाहिँ अलिकति रिस राग र चिडचिडेपनामा पनि कन्ट्रोल गर्नुपर्दछ भन्ने खालको संकेत हो। तपाईहरुका लागि आज न्यून भाग्यबल भएको दिन हो। जति पनि हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमै पहिलेदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ अरूको कामबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू चाहिँ अलि पुरा गर्ने प्रयास नै गर्नुपर्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि चाहिँ मध्यम फलदायी समय हो र मध्यम भाग्यबल तपाईहरुलाई मिल्नेछ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ, हजुरहरूका लागि आजको समय नराम्रो नै भनेर भन्न त मिलेन, तर ठिकठिकै बन्द व्यापार भए तापनि तपाईहरुलाई कतै अप्ठ्यारो चाहिँ आइदिन्छ कि अथवा आफूले सोचे जस्तो चाहिँ अलि हुँदैन कि भन्ने यस्ता स्थितिहरू चाहिँ व्यापारी वर्गका लागि चाहिँ देखिएको छ। आज तपाईहरुले माया प्रेममा रमाउन चाहने महानुभावहरूले अलि कम्ती बोल्ने प्रयास गर्नुपर्छ। व्यापारी वर्गका लागि मात्र आज मध्यम भाग्यबल भएको दिन हो। तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले आज सेतो रङको प्रयोग गर्नुपर्दछ र उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुपर्दछ, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। होइन भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा आइदिन सक्छ। यो कुरामा विशेष विशेष ध्यान दिनुहोला। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरूले आजको दिनमा लाभ प्राप्तिका लागि जो कदम चाल्दै हुनुहुन्छ सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा बन्धु बान्धव इष्टमित्र आदिले तपाईहरुलाई केही साथ सहयोग पनि गर्न सक्छन्। आफूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि केही प्रयास हुन सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुन सक्दछ। तपाईहरुले सही ठाउँमा सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले समय उत्साहवर्धक रहने भएका कारणले गर्दा आफूले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। जस्तै तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, भन्दा व्यापार आदिका क्षेत्रमा रहेर अगाडि बढ्दै हुनुहुन्छ, हजुरहरूका लागि खासै आत्तिनुपर्ने अवस्था होइन। आफूले सही ठाउँमा सही तरिकाले मेहनत गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आम्दानी बढाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। उठ्नुपर्ने रकम हजुरहरूले हात लगाउन सक्ने खालको संकेत पनि देखिएको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा हजुरहरू सहभागी बन्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आज देखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। विविध समस्यालाई सुल्झाउने प्रयासमा हजुरहरू लाग्नु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। अपुरा कार्यलाई पूर्ण गर्नका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आजको दिनमा परिणाममुखी काममा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। खनिज पदार्थ आदिको प्रयोग मार्फत यथेष्ट धन प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। आजको दिनमा आफूले चाहिँ जस्तै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा भौतिक चिजवस्तु आदिको तपाईहरुले चाहिँ लाभका लागि अघि बढ्दै हुनुहुन्छ भनेदेखि खासै नराम्रो समय होइन। विगतमा भएका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अग्रज व्यक्तिहरूबाट हजुरहरूलाई केही सल्लाह र सुझाव पनि प्राप्त हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू आफू नोकरी क्षेत्रमा हुनुहुन्छ, मेहनती हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा नोकरी क्षेत्रमा केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्ने अथवा अवसरको खोजीमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। उत्तम भाग्यबल तपाईहरुका लागि रहनेछ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, चाहे कृषि, पशुपालन आदिका क्षेत्रमा रहने हुनुहोस्, चाहे अन्य क्षेत्रमा हजुरहरूले चालेका कदममा अरूले पनि साथ दिन सक्दछन्। तपाईहरूले राम्रो काम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरूका लागि मात्र पनि उत्तम भाग्यबल तपाईहरूका लागि देखिएको छ। वैदेशिक प्रभाव पनि तपाईहरूमा रहनेछ। प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। तपाईहरूले आफूले मेहनत गरेर अगाडि बढ्नुहोला। एउटा कर्मको बल हुन्छ, भाग्यको बल चाहिँ तपाईहरूलाई राम्रो छ। विद्यार्थी वर्गका लागि पनि राम्रो हो, नराम्रो समय होइन। सुन्तले रङको प्रयोग गर्दै आफ्ना चाहिँ पठन पाठनका क्षेत्रमा अगाडि बढ्नुहोला अथवा आफूले केही कुरा सिक्दै हुनुहुन्छ भने त्यो सिक्नका लागि आफू सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले आत्तिन भएन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा तपाईहरुका लागि नराम्रो हुने खालको समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सम्बन्ध समेत तपाईहरुले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कर्म क्षेत्रमा तपाईहरु व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्दछ। प्रतिस्पर्धामा अगाडि बढ्नुहुन्छ भने तपाईहरू विजयी बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले गर्नै पर्ने काममा तपाईहरू अघि बढ्नुहोला। प्रेम सम्बन्ध र मित्रताको बन्धन तपाईहरूमा कसिन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले दाम्पत्य जीवनका लागि केही प्रयास गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आर्थिक पक्ष तपाईहरूका लागि पूर्ण कमजोर हो भनेर भन्न मिल्दैन। आर्थिक पक्ष तपाईहरूले सहज बनाउन सक्नुहुनेछ। कर्मसिद्धिको समय पनि तपाईहरूका लागि देखिन्छ। जे गरे पनि हजुरहरूले फाइदाका लागि अगाडि बढ्ने प्रयास गर्ने खालको समय पनि रहेको हो। आफ्ना इच्छा आकांक्षाहरू तपाईहरूको परिपूर्ण हुन सक्दछ भन्ने खालको संकेत देखिएको छ। मान्यजन वा अभिभावक वर्गका इच्छा पूर्तिका लागि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामान्यतया तपाईहरूले सद्भाव कोही व्यक्तिहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्दछ। प्रतिष्ठा वृद्धिका लागि तपाईहरूले केही अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा दिन बितेको आफूले पत्तो पाइन्न कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि हो। आफूले काममा खटिरहँदाखेरि पनि बीचबीचमा केही समस्याहरू हजुरहरूमा पर्दछ भन्ने खालको समय रहेको छ। हुन त आज श्रमिक वर्गका लागि नराम्रो समय होइन। जस्तै श्रम गरेर अघि बढ्दै हुनुहुन्छ भने श्रममूलक काम गर्नेहरूले लाभ लिन सक्नुहुन्छ, तर ज्यादा परिश्रम गर्दा अलिकति लाभ भए तापनि थाकेको महसुस चाहिँ तपाईहरुलाई ज्यादा हुन सक्नेछ। पौष्टिक आहारमा तपाईहरुले विशेष ध्यान दिन पर्दछ अथवा खानपानमा सजग र सतर्क रहनु पर्दछ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आज क्षेत्रगत हिसाबको कुरा गर्दा जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा प्रयास गर्नुपर्दछ। हुन त प्रयास साध्य समय तपाईहरुका लागि हो। आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले नोकरीमा केही अवसर पनि प्राप्त गर्न सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुका लागि उत्तम भाग्यबल रहनेछ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ, काम कार्यमा तपाईहरु सक्रिय भइराख्नु भएको छ भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्दछ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा तपाईहरु पनि सफल हुन सक्ने, कतै लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईहरुका लागि पनि नराम्रो समय होइन। व्यापारी वर्गका लागि उत्तम भाग्यबल रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरूले कुनै पनि सामाजिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ अरूको उद्धारका लागि भने तपाईहरूका लागि पनि राम्रो समय हो। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले आफूले मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले हरियो हरियो अथवा निलो रङ यस्ता रङहरूको प्रयोग गर्नुहुन्छ भने अझ राम्रो हुनेछ। आज तपाईहरू जति पनि घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60%।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। लामो समयदेखि गर्न नभ्याएका अथवा लामो समयदेखि गर्न नसकेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफन्त अथवा साथीभाइ इष्टमित्र आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा भाग्यस्थानमा रहेको चन्द्रमाले तपाईहरूमा उमङ्ग र उत्साहमा वृद्धि गराउन सक्दछ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूको व्यस्त दिनचर्या रहन सक्छ। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय हजुरहरूका लागि रहन्छ। तपाईहरूका लागि खराब र दिक्क लाग्दो समय होइन। आज अलि मेहनती बन्नेका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। संयमी र लगनशील बन्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरूले खुसीको वातावरण प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आफूले अर्को हितार्थ अर्को उद्धारार्थ खट्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज शान्तिको अनुभूति हजुरहरूलाई हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। छर छिमेकी र आफन्तका बीचमा तपाईहरूले राम रमाइलो गर्न सक्ने खालको संकेत पनि देखिएको छ। वैरभाव तपाईहरूमा सामान्य रूपमा आउनु अलग कुरो हो, नभए साह्रै खराब रूपमा आइहाल्छ भन्ने खालको संकेत तपाईहरुका लागि होइन। हजुरहरूले पेसा व्यवसाय आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। रोजगारीका मार्गमा आइरहेका विभिन्न बाधा व्यवधान र अवरोधहरू बिस्तारै हट्दै जान्छ भन्ने खालको संकेत देखिन्छ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्दछ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज नयाँ जिम्मेवारी तपाईहरुमा बढ्न सक्दछ भन्ने खालको संकेत देखिएको हो। भविष्यमा सकारात्मक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत देखिएको छ। धार्मिक र परोपकारजन्य क्रियाकलापबाट हजुरहरूलाई केही खुसी मिल्न सक्ने भएका कारणले गर्दा तपाईहरु आफू लगनशील बन्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुमा भइपरि आउने विविध समस्याहरूमा न्यूनीकरण हुन सक्छ र आज सबैका लागि सकारात्मक सोच, सबैका लागि सकारात्मक भाव तपाईहरुमा आउन सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। आजको दिनमा जस्तै प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरुलाई सक्रिय हुनका लागि मन लाग्ने हुन सक्नेछ। तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूले काम गर्दै गर्दा उत्तम भाग्यबल हो, तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तर अलि शत्रुहरू चाहिँ तपाईहरुको जीवनमा लाग्न सक्नेछन्। तपाईहरुका लागि मध्यम भाग्यबल भएको दिन हो। अब जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरुले कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, अघि बढ्ने विचार गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि पनि नराम्रो समय होइन। आफूले गरेको प्रयासमा तपाईहरु पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। भन्दा व्यापारमा तपाईहरुलाई राम्रो होला, उत्तम भाग्यबल तपाईहरुका लागि देखिन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। नआत्तिनुहोला, आफूले चाहिँ गर्नुपर्ने प्रयास गर्नुहोला। सेतो रङको प्रयोग गर्ने, पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने अनि तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो दिन रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा काम गर्दै जाँदा केही समस्याहरू चाहिँ तपाईहरुमा नआउला भन्ने दिन होइन। समस्या आउँछ, तर समस्याबाट पछि हट्ने काम तपाईहरुले पटक्कै गर्न हुँदैन। आजको दिनमा खानपानमा विशेष ध्यान दिनुपर्ने खालको समय हो। तपाईहरुले आन्तरिक समस्या आफूमा बढेको महसुस गर्नुहुनेछ। मानसिक खिन्नताले हजुरहरूलाई सताउन सक्ने संकेत पनि देखिएको छ। स्वास्थ्यमा केही अचानक गडबडी आउन सक्ने अथवा केही न केही समस्या तपाईहरुलाई पर्न सक्ने यस्तो प्रकारको समय हो। दैनिकीमा केही परिवर्तन तपाईहरुमा आउन सक्ने खालको संकेत पनि देखिन्छ। कामकाजमा केही असर पर्न सक्ने खालको संकेत पनि देखिएको छ। गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुका कुनै पनि कामहरू रोकिन सक्ने खालको संकेत पनि देखिएको छ। नआत्तिनुहोला, आफूले रोकिएका कामलाई अगाडि बढाउने प्रयास नै गर्नुपर्दछ। बीचबीचमा केही अप्ठ्याराहरू आउन सक्छन्, तर अप्ठ्याराबाट तपाईहरु पछि हट्ने काम नगर्नुहोला। आज धन निवेशका लागि तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्दछ भन्ने खालको संकेत त हो, तर नयाँ ठाउँमा धन निवेश गर्नु राम्रो हुँदैन। आज साक्षी अथवा जवानी बस्नु पनि तपाईहरुका लागि राम्रो हुँदैन। जस्तै जमानी भन्छ नि, त्यस्तो बस्नु भयो भनेदेखि पछि आफैलाई फेरि अप्ठ्यारा स्थितिहरू आइदिन सक्दछ। अरू दोस्रो व्यक्ति भाग दिने, आफू पर्न सक्ने यस्ता स्थितिहरूबाट पनि बच्नुपर्नेछ। अनाहकमा अरूले गरेका गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। धेरै टाढाको यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ भने पनि अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। चोट पटक आदिको भय तपाईहरुमा रहन सक्दछ भन्ने खालको संकेत देखिएको छ। बाटो काट्दा अथवा हात हतियार आदिको प्रयोग गर्दा विशेष तपाईहरु सचेत र सतर्क भएर अगाडि बढ्नुपर्नेछ। काहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा पर्न सक्नेछ। बोलीमा तपाईहरुले अंकुश लगाएको राम्रो हुनेछ। आज कम्ती बोल्नु पर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि।
हो। दाजुभाइ, इष्टमित्र आदि तपाईहरुबाट टाढिन सक्छन् कि भन्ने खालको संकेत देखिएको छ। आफूले राम्रो गरे तापनि कसैले तपाईहरुलाई नराम्रो गरिदिन्छन् कि भन्ने खालको संकेत पनि देखिएको छ। बेकारको कुनै पनि विवादमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरुको सकारात्मक सोच पनि रहन सक्छ। सकारात्मक तरिकाले तपाईहरुले अगाडि बढ्न पनि सक्नुहुनेछ। कुनै पनि काममा अगाडि बढ्नु छ भने विशेष तपाईहरुले अरूलाई साथमा लिएर पनि अघि बढ्न सक्नुहुनेछ। तर खराब नेचर भएका, खराब सोच विचार भएका व्यक्तिहरूसँग तपाईहरुले सङ्गत गरिरहनु त्यति राम्रो हुँदैन। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जस्तै घर बाहिरका काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर तपाईहरुले चाहिँ काममा खटिराख्नु भएको छ भने खासै आत्तिन पर्ने अवस्था चाहिँ होइन। तर त्यहाँ पनि भर्खर चिन्जान भएका व्यक्तिमाथि धेरै ठुलो विश्वास गर्नु भनेको तपाईहरुका लागि त्यति राम्रो हुनु चाहिँ होइन। यो कुरामा ध्यान दिनुहोला। मध्यम भाग्यबल रहेको समय हो वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि। र बन्द व्यापारमा तपाईहरु हुनुहुन्छ भने आजको दिनमा आफूले भने जस्तो अलि हुँदैन, केही समस्याहरू तपाईहरुमा आइदिन सक्छ अथवा काममै अगाडि बढ्न पनि अलिकति गाह्रो पर्छ कि बढिहाले तापनि ज्यादा दिमाग भारी भएको महसुस हुन सक्छ। तपाईहरुका लागि व्यापारी वर्गका लागि न्यून भाग्यबल भएको दिन हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि केही केही समस्याहरू तपाईहरुमा पनि आइदिन सक्नेछ। तपाईहरुले शत्रुहरूबाट बच्नुपर्छ। तपाईहरुका लागि मध्यम भाग्यबल भएको दिन हो। भनेदेखि विद्यार्थी वर्गले आजको दिनमा अलि पठन पाठनमा ज्यादा ध्यान दिनुपर्छ। खैरो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला। यसो भयो भने केही हदसम्म तपाईहरुलाई राम्रो हुन सक्ला, होइन भने केही अप्ठ्यारा परिस्थितिहरू तपाईहरुमा आइदिन्छ कि यी कुराहरूमा तपाईहरुले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, होइन भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। प्रेमी प्रेमिकाले पनि आज निकै होस पुर्याउने, दम्पति बीचमा पनि बेलुकाको समयमा अलिक विवादका स्थितिहरू रहन्छ कि भन्ने कुरा देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।